चितवन हो है साथीहरू, हामी त चितवनमा आएको, चितवनमा मरुभूमि जस्तै है त। अब चाहिँ यो चढेर जाने हामी पारी। खतरा रहेछ, खतरा। हो दामी ल, म त ऊ त्यहाँसम्म आउँथेँ। वाउ वाउ, दामी दामी, वाउ वाउ। झऱ्यो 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 झऱ्यो। सुस्त विषय भयो त, कति स्पिड आउँछ नि, कति चोट नलाग्दो रहेछ झर्ने बेलामा त। उड्यो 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 उड्यो। कुन हो? म पनि डराउँथेँ होला त्यसरी गर्ने भए त। बकुल्ला कसरी कराएको है। हेलो साथीहरू, तपाईलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म चाहिँ यति धेरै दिनपछि भिडियो बनाएर तपाईहरुसम्म आउँदैछु। अनि म चाहिँ आजभोलि खासै भिडियो बनाउँदिनँ क्या, बिजी त छैन, त्यही पनि मलाई खासै त्यो भिडियोहरू खासै बनाउन मन चाहिँ त्यति साह्रो लाग्दैन आजभोलि। त्यही पनि आज म यता पामे साइडतिर घुम्न आएको थिएँ। अनि मलाई चाहिँ यो पामे साइड यस्तो दामी लाग्छ कि मलाई मनपर्ने ठाउँ चाहिँ यो पामे हो। अनि मैले चाहिँ म मनपर्ने ठाउँ आएको भएर मैले चाहिँ यो भिडियोहरू बनाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यो पामे। यो पामेमा चाहिँ पानी, पोखराको मान्छेहरूलाई चाहिँ सबैलाई थाहा भएकै कुरा हो, तर पोखराभन्दा बाहिर भएको मान्छेहरूलाई चाहिँ थाहा हुँदैन नि त। अनि यो पामेमा चाहिँ बर्खा मासमा चाहिँ यो बाटो छ नि, यहाँ पुरै ताल हुन्छ कि यहाँ चाहिँ आउन सकिँदैन। अनि अहिले चाहिँ यो कति माघ फागुन चैतमा चाहिँ यो पानीहरू पुरै सुकेको हुन्छ नि त। अहिले चाहिँ पानी पुरै सुकेछ क्या, अनि त्यही भएर चाहिँ यहाँ यसरी आउन सकिन्छ। अनि चाहिँ म यहाँ घुम्न आएको, म चाहिँ यहाँ प्राय आउँछु है। म चाहिँ वर्षको एकचोटि चाहिँ म एनी how आउँछु आउँछु आउँछु। अनि एकदमै कहिलेकाहीँ साथीहरू पायो भने अनि कहिलेकाहीँ आउनु मिसो भयो भने दुईचोटि तिनचोटि चाहिँ म यो जहिले नै आउँछु। मलाई चाहिँ यस्तो मनपर्ने ठाउँ क्या। मलाई यो ठाउँ किन मनपर्छ भने खोलाको छेउमा चिसो हावा आउँछ नि, कस्तो शान्त हुन्छ क्या। तपाईँहरूलाई पनि एकदमै माइन्ड उस भइरहेको छ भने, बोरिङ भइरहेको छ भने तपाईँहरू यस्तै खुल्ला ठाउँमा आउनु होला, पानीको छेउमा आउनु होला, बस्नु होला, एकदमै माइन्ड फ्रेस हुन्छ है साथीहरू। मैले चाहिँ लाइफमा एकदमै अनुभव गरेको चिज हो यो चाहिँ। मलाई चाहिँ एकदमै झ्याउलाको बेलामा अनि एकदमै आत्तिएको बेलामा अनि हुन्छ नि बोरिङ भएको बेलामा चाहिँ म यो पामे साइडमा आयो भने मलाई एकदमै रमाइलो लाग्छ कि एकदम आनन्द लाग्छ। त्यही भएर पामे साइडमा आउनु मन लाग्छ, मलाई चाहिँ घुम्न मन लाग्छ। यो पामेको मासतिर म आइरहेको छु, म आइरहेको छु। प्रायः जसो मेरो भिडियो फोटोहरू मेरो पामेकै हुन्छ है। अनि यो प्यारालाइङ गर्ने मान्छेहरू चाहिँ हेर्नुहोस् न कति धेरै छ कि यहाँ प्यारालाइङ गर्ने मान्छेहरू चाहिँ कति धेरै प्यारालाइङ गरिरहेको छ। अनि यो प्यारालाइङ गरेको चाहिँ समथिङ अहिले 7500, 7500, 8000 रहेछ है। अस्ति मेरो बहिनीले नै गरेको थियो, मेरो बहिनीले चाहिँ 7500मा प्यारालाइङ गरेको थियो। अनि प्यारालाइङ चाहिँ ऊ माथिबाट गर्छ, एकछिन, ऊ माथिबाट गर्छ। अनि हो यहाँ झर्छ है। अनि भोलि त कस्तो डराएर चिच्याउँदो रहेछ। कहाँ जाने हामी? किन त्यो जानु पाइन्छ? हो, हामी चाहिँ अब यो चढेर जाने अरे है। गाली गर्दैन? केही भन्दैन? किन गाली गर्दैन? अब हामी चाहिँ किन? अनि म एक्लै गएँ नि। समाम। अब चाहिँ यो चढेर जाने हामी पारी। गाली गर्ला हो। ऊ त्यो मान्छेहरू पनि ती यही चढेर गएको हो। अनि कसरी आइदियो यो वारी फेरि?
अनि डोरी तान्ने हो नि त।
ए हो, ल ठिक छ। ल बसौँ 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 बसौँ। अब हामी चाहिँ डोरी चढेर जान लागेको पारी। ल म अनि मलाई बगायो भने
म बुढो छँदैछ त यहाँ। है ल समात।
कसरी जाने अब?
समात न, म तान्छु।
ए हो, ए यसरी तान्दै जाने हो? वा, खतरा रहेछ त। झर्क झर्क ए ए ए ए, खतरा रहेछ खतरा। एक्लैले सक्नुहुन्छ? पारी जाँदैछ हामीहरू त्यहाँ।
खै लग्गा गर्ने अब खतरा पो झर्दो रहेछ त। आयो भाइ साथीहरू, हामी त त्यहाँबाट
मेरो काम दुखिसक्यो।
खतरा रहेछ त। वाउ, नयाँ टेक्नोलोजी
ए ज्यानै दुख्यो।
खतरा रहेछ त है सिस्टम त।
बिहान
आमै ल आइपुग्यौँ साथीहरू हामीहरू त।
हामफाल यता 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 यता
ल होइन, म यतै हाम फाल्छु। 1 2 3।
पारी जाने हो र उता
कता कता उता अब आइसी हेर्नु छ नि निलो। ल ओहो दामी। ल म त ऊ त्यहाँसम्म आउँथेँ, तर म यहाँ पनि आइपुगेँ। ए पामे आउँदाखेरि मलाई यस्तो रमाइलो लाग्छ साथीहरू, साँच्चै कसम भनेको होइन है, मलाई यस्तो ढाँटेको होइन, यति रमाइलो लाग्छ मलाई पामे साइडमा आउँदाखेरि, मन आनन्द हुन्छ क्या, रिल्याक्स हुन्छ मलाई, रिल्याक्स। सबै देखिन्छ नि, ए सबै एरिया देखिन्छ। एरिया कस्तो गर्नु त, एरिया देखाउनु पऱ्यो नि। थाक्नुभयो? थाक्नुभयो?
गरम हुन्छ।
के भन्नु हो, बोल्न त आउँदैन आजभोलि, नबोल्ने बानी भएपछि बोल्न नआउँदो रहेछ है साथीहरू, बिर्सिँदो रहेछ त, के बोलौँ बोलौँ हुँदो रहेछ। तर म बोल्छु, बोल्नुपर्छ। हेर्नु त यो यस्तो, हेर्नु त यो,
घाँस हो कि सबै त्यो बर्खामा पलाएको।
ए घाँस त होइन यो धानको उस जस्तो क्या न।
कस्तो हुन्छ
अँ यस्तो एकछिन त म यता छु। झर्का झट्का है जो हेर्छु लगो, किनभने मेरो मुखमा यो गीत मात्रै गाउन आएको। वाउ खतरा छ त ठाउँ त साथीहरू, के हो यस्तो। मेरो चप्पल लुज भएर पामे साइड यता है। भोलि पर्सि पानी बढेर आउन सकिँदैन, अहिले चाहिँ यस्तो मान्छे आउन सकिने। आमामा क्या बाटो है, क्या बाटो है सबै त्यहाँ आउँदो रहेछ नि मान्छेहरू। अँ चप्पल लगाएको छु है। ए यहाँ त कस्तो हुन्छ नि भोलि पर्सि त पुरै बगाएर लान्छ मान्छे त। अहिले चाहिँ खत्रै यस्तो यस्तो बाटो पनि थाक्दो रहेछ। उता जाने हो र, उता धेरै उता नजाऊँ है। बकुल्ला माछा खान्छ है बकुल्लाले त, कस्तो मजाले ट्याप ट्याप टिपेर। चाहे म जता जाउँ उसकै मुहारले मलाई सताउँछ, यो के भएको गर्ने गीत है। वाउ खतरा। यो लास्ट छेउ हो फेवातालको साथीहरू, फेवातालको लास्ट छेउ। उता बकुल्लाहरू छ है, म तपाईँहरूलाई बकुल्ला भएकोतिर लान्छु।
रिक्साहरू छैन नानु।
मैले चाहेर पनि तिमीलाई भुल्न। वाउ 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 दामी दामी, वाउ वाउ। पानी प्यास लाग्यो मलाई त। अरे ऊ त्यहाँ किनौँला है बकुल्ला त ऊ त्यहाँ रहेछ, लास्ट छेउ है। भोलि पर्सि है यहाँ बा कस्तो हुन्छ के हो, मुसा
बकुल्लाको ठाउँ हो।
सर्प हुन्छ बकुल्लाको ठाउँमा।
अब
ए वन कुखुरा हो कि, ए गोरु रहेछ।
वनको कुरा हुन्छ।
भयो त नजाऊँ के फकाउँ किन हिँडेको र?
ताल देखाऊ भनेर
ताल त देखाएँ त मैले। ए दामी देखियो त।
पुरै देखाउन न त, तालबारै छ यहाँ पर देखेछ।
ओ त्यता फेवाताल त उहाँ लास्टमा छ नि, उहाँ तालबारै उहाँ लास्टमा छ।
तालबारै भन न, के
ऊ ओ उहाँ देखिँदो रहेछ।
त्यो गरेर देखाउन न।
ए ए ए यसरी।
पानी प्यास लाग्यो त्यहाँ माथि किनेर।
पानी प्यास्ला, अब पानी किन्ने हो खाने हो कति उयसमा जस्तो कि चितवनमा जस्तै, चितवनमा यसरी चढ्छ नि होइन। चितवन हो है साथीहरू, हामी त चितवनमा आएको, चितवनमा भन्न नमिल्ने। ऊ त्यहाँनिर रहेछ। वाउ, बकुल्ला हेर्नु त, मरुभूमि जस्तै है त। मरुभूमिमा यस्तो भएको, कस्तो गर्मी गर्मी भएको, भैँसी चढेको। बकुल्ला हेर्नुहोस् न साथीहरू, बकुल्ला। उरे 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 उरे। ओहो कस्तो दामी। वाउ। हो त्यहाँ मान्छे चिच्याएको क्या डराएर, सुन्नुभयो? बचाऊ अरे बिचरा। आयो डर लाग्छ, म पनि डराउँथेँ होला त्यसरी उयो गरिदिनु भए त। बकुल्ला कसरी कराएको है? बकुल्ला के
काट्ने बेला
छैन। पामेमा आयो भने नि साथीहरू यस्तो रमाइलो छ। ए यहाँ प्यारालाङ हेर्नु त, वाउ। ए यसरी झर्छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ, रमाइलो छ, मेला छ।
झऱ्यो।
यता कस्तो ठुल्ठुलो घर बनाइसकेको है, पहिला यस्तो थिएन नि। यहाँ चाहिँ भैँसीहरू चर्दैछ। ए भैँसीहरू मजाले घाँस खाँदैछन् यहाँ पोखरी पानी खानलाई। हो त्यहाँ आन्टी चाहिँ भैँसी चराउन आउनुभएको होला, सुत्दै बस्नुभएको छाता ओढेर। अनि यहाँ चाहिँ यस्तो पानी प्यास लाग्छ, अब गएर मस्त होला जे होला होला भनेर चिसो पानी पिउने हो साथीहरू। पोखरी यहीँ म यता आउँदैछु। पानी किन्नु न बा, अबडा पानी किन्नु न, त्यहाँ ब्यागमै छ पैसा।
छैन नि त, मसँग छैन क्या हो। ओ टुरिस्टहरूसँग माग्यो नि। हो त्यो उहाँ माथि पुगेको छ उयो झर्ने।
यहाँ चाहिँ यो प्यारालाइन झरेर हिँडालेको है। अनि यहाँ अर्को झर्ने तयारीमा छ। अब ऊ त्यो झर्छ अब एकछिनमा। यो गाडीहरू सब लाने होला है त्यहाँ प्याक गर्दै।
सबै यिनीहरूकै कम्पनीको गाडी हो। झरायो क्या सुस्तो ल्याएर।
होइन कोही बिस्तारै झर्छ नि त। अस्ति कान्छी झरेको नि यहीँ हो नि त।
होइन, उहाँ हो, यहाँ चढेर यहाँ त पानी पानी थियो अरे।
ए त्यो तल झरेको। ए त्यतिखेर झऱ्यो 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 झऱ्यो। कस्तो सुस्त बिसाएको अहिले त, कोही स्पिडमा आउँछ नि। कति चोट नलाग्दो रहेछ झर्ने बेलामा त।
चोट लाग्ने होइन, टपक्क कुर्सीमा बसेर ओर्ले जस्तै छ अनि।
त्यही त मजाले झर्दो रहेछ। अनि यहाँ भएर लाने होला। आफ्नो आफ्नो मान्छे पिकअप बनाउने कसो हो त्यो झ खेल्ने मान्छेहरू?
खेल्ने मान्छे त आफ्नो मान्छे आउँछ कि त्यो गाडीले कहाँ छोडिदियो भन्छ, वहाँ छोडिदिन्छ होटलमा।
ए
यता यस्तो
Thank you for watching.